सर नमस्ते, कहाँबाट के हुनुभयो?
नमस्ते, म शिवप्रसाद ढकाल, म स्याङ्जा जिल्लाको माध्यमिक तहको स्थायी शिक्षक हो, त्रिभुवन आदर्श नमुना मावि स्याङ्जा।
जस्तो नि सर, तपाईँहरू आज 21 दिनसम्म सडक आन्दोलनमा भइरहँदाखेरि अहिले यो विद्यार्थी भर्नाको समय छ होइन, यो भइरहँदाखेरि एक खाले तपाईँहरूलाई के आरोप लगाइरहेका छन् अभिभावकहरूले भने शिक्षकहरूले हाम्रा विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गरे भन्दैछ। अर्को कुरा तपाईँहरूले सरकारलाई झकझकाइरहँदाखेरि सरकारले तपाईँलाई के भन्दैछ भन्दाखेरि यो प्रतिक्रियावादी शक्तिहरू, विशेष गरेर उहाँले राजावादी शक्तिहरूलाई बल पुग्ने ढङ्गले शिक्षकहरूले हामीलाई असहयोग गर्यो भन्ने ढङ्गले पनि तपाईँहरूलाई आरोप आइरहेको छ, यो के हो सर?
नम्बर 1, तपाईँले राख्नुभएको प्रश्नमा यो अभिभावकज्यूहरूको गुनासोलाई म पहिला त्यसलाई चाहिँ सम्बोधन गर्न चाहन्छु। म एउटा शिक्षक भएको नाताले आदरणीय अभिभावकज्यूहरू, यो आन्दोलन हामीले रहरले गरेको आन्दोलन पनि होइन, यो आन्दोलन हाम्रा लागि गरेको आन्दोलन पनि होइन, समग्र शैक्षिक आन्दोलन पनि हो। यो 2028 सालको शिक्षा ऐनले के अहिलेको समकालीन समाजलाई चाहिँ सम्बोधन गर्न सक्छ? यो त अभिभावकज्यूहरू पनि सडकमा उत्रन पर्ने आन्दोलन हो। अभिभावकज्यूहरूले एक दुई दिन पढाइ ढिलो हुँदैमा त्यति ठुलो विलम्ब नसोचिदिनु होला। तपाईँको सन्तान दर सन्तानसम्मको भविष्यको लागि, शिक्षा शैक्षिक भविष्यको लागि एउटा अग्रगामी शिक्षा ऐन बन्नुपर्छ कि पर्दैन यो संविधान अनुसार?
अवश्य।
त्यसकारण मैले आदरणीय अभिभावकज्यूहरूलाई त्यो अनुरोध गर्न चाहन्छु। विद्यार्थी सङ्घ सङ्गठनहरूले पनि यो आन्दोलनलाई साथ दिनुपर्छ, किनभने तपाईँहरू पनि त शैक्षिक अभियन्ता हो नि त। अनि त्यस्तै गरी मैले सरकारले लगाएको आरोपलाई एकदम हास्यास्पद भन्न चाहन्छु। सरकारले त्यस्तो चाहिँ निर्लज्ज आरोप
तर सर, जस्तो तपाईँले हास्यास्पद भनिरहँदाखेरि मैले थोरै जोड्न चाहेँ, उहाँ अहिलेको प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली तथा नेकपा एमालेका श्रद्धेय अध्यक्ष पनि हुनुहुन्छ केपी शर्मा ओली, खड्ग प्रसाद ओली, उहाँले नै होइन झापा क्षेत्र नम्बर 3 बाट आफ्नो टिकट सुरक्षित गर्नका लागि जसलाई राजावादी शक्ति भनिन्छ त्यसको नेतृत्व आज राजेन्द्र प्रसाद लिङ्गदेनले गर्दै हुनुहुन्छ। उहाँलाई नै होइन दुई दुई पटक भोट हाल्न लगाएर उहाँले नै ल्याउनु भयो होइन संसदमा।
हो, त्यस्तो लज्जाजनक कुरो उहाँहरू आफै व्यवहारमा उतार्नुहुन्छ होइन। एउटा कम्युनिस्ट पार्टी र एउटा राजतन्त्रवादी पार्टीबिच उहाँहरूले नै गठजोड गर्नुहुन्छ, त्यो राजनीतिक कुरा भयो। हामीले मागेको त के हो भने यो व्यवस्थालाई संस्थागत गर्न पनि यो संविधान अनुसारका कानुनहरू बन्न पर्यो कि परेन ल भन्नुहोस् त।
एकदम अवश्य।
त्यो कानुन बनाउनुहोस् भन्दा शिक्षकले ठुलो अपराध गरेको सोध्नुहुन्छ, उहाँहरूले के राजनीति गर्नुहुन्छ? उहाँहरूमा राजनीतिक ज्ञान पनि चेतना पनि भएन कि?
होइन, त्यो त नि सर, जस्तो अहिले विद्यार्थी राजनीतिबाट आउनुभएको रामकुमारी झाँक्री हुनुहुन्छ, अहिले होला उहाँ मन्त्री हुनुहुन्न, संसद पद छैन होला, तथापि उहाँले के भन्नुभयो भने तपाईँहरूलाई रमिते भन्नुभयो क्या, के तपाईँहरू रमिते नै हो त सर?
म रमिते शिक्षक, म तपाईँभन्दा नैतिक रूपमा धेरै बलियो छु रामकुमारी झाँक्रीजी। तपाईँ उमेरले मेरो दिदी हुनुहुन्छ, तपाईँको बाबु छोरा छ एकजना बोर्डिङमा पढ्छ, मेरो छोराछोरी सरकारी स्कुलमा पढ्छ। तपाईँ पनि एउटा चाहिँ समाजवादी अभियन्ता पनि हो, तपाईँ निःशुल्क शिक्षाको वकालत गर्ने विद्यार्थी नेता पनि हो। तपाईँलाई लाज लाग्दैन? तपाईँको बाबु चाहिँ बोर्डिङमा लगेर पढाएर अनि गरिब गुरुडाका छोराछोरीले लिने सार्वजनिक शिक्षालाई सुदृढ गर्ने एउटा कानुन बनाउन दबाब दिनुको साटो उल्टै चाहिँ टिप्पणी गर्दै हिँड्ने, लाज मान्नुहोस्, लाज पनि लजाएको छ माननीय रामकुमार झाँक्रीज्यू। म चाहिँ उहाँलाई यही अनुरोध गर्न चाहन्छु।
अवश्य पनि सर। अहिले हामीले यो जुन कुरा भन्दैछौँ उहाँ सरहरूको मैले प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूको चाहिँ आफ्ना कुराहरू लिँदैछु। पक्कै पनि रामकुमारी झाँक्रीले शिक्षकहरूले एउटा गुरुहरू जो आफू जलेर अरूलाई उज्यालो छरिरहँदा आफू भने सधैँ अँध्यारोमा बस्नुहुन्छ, त्यस्ता गुरुहरूले आज जायज माग राखिरहँदा आज यो गणतान्त्रिक संविधानमा टेकेर उहाँहरूले शिक्षा ऐन ल्याऊ भनिरहँदाखेरि हिजो पञ्चायतले निर्माण गरेको 2028 को ऐनलाई पटक पटक टालटुल गरेर भनिन्छ नि, टालाटुली बाटुली, यो गरिरहँदाखेरि रामकुमारी झाँक्रीले यसरी शिक्षकहरूलाई एउटा गुरुवर्गहरूलाई रमितेको संज्ञा दिनु यो पक्कै पनि हास्यास्पद छ। यो कुरा सरहरूले भनिरहनु भएको छ, फेरि पनि हामी जोड्नेछौँ, त्योभन्दा अगाडि थोरै हामी अगाडि बढ्छौँ।
ल धन्यवाद हजुर।
Thank you sir, thank you.
म।